नमस्कार, लोकपथेष्टमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल असोज महिनाको 8 गते मंगलबार, अंग्रेजी वर्ष 2024 सेप्टेम्बर 24 तारिक, असोज कृष्ण पक्षको सप्तमी तिथि। आज जो महालक्ष्मी व्रत चलिरहेको थियो पछिल्लो 16 दिनदेखि, त्यो व्रत समाप्त गर्ने आज नै हो। सप्तमीको श्राद्ध गर्ने पनि आज नै हो। सूर्योदय बिहान 5:53, सूर्यास्त बेलुका 5:57। मृगशिरा नक्षत्र, बबकरण, व्यतिपात योग, चन्द्रमा आज वृष राशिमा बिहानको 10 बजेसम्म, त्यसपछि मिथुन राशिमा प्रवेश गर्नेछन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको आज तेस्रो चन्द्रमा साहसले आँटले नै तपाईँले आज खानुहुनेछ। सो साहस गर्नुहोस्, आँट गर्नुहोस्, अगाडि बढ्नुहोस्, दिन शुभ रहनेछ। वृष राशि। वृष राशि हुनेहरूको आज सबैभन्दा ठुलो कुरा भनेको मुख हो। तपाईँ यही मुखले नराम्रो बोल्नुभयो भने सम्बन्ध बिग्रियो, यही मुखले राम्रो राख्नुभयो भने पब्लिक र प्राइभेट या पारिवारिक रिलेसन दुइटै निकै मिठो हुने भयो। बस बाणीलाई अलिकति विचार गरेर प्रयोग गर्नुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूको आज निकै शुभ रहनेछ। लग्नमा चन्द्रमा शान्त अनि स्थिर, यो निकै कुराहरू दिनेछन्, शुभ कुराहरू दिनेछन्, ध्यान दिनुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा आज लगानीको घरमा छ। व्यर्थ लगानी हुने, लगानीको प्रतिफल नपाउने, लगानी गर्यो डुब्ने, यस्तो सम्भावना बनेको छ। आज लगानी गर्नुभन्दा अगाडि चाहिँ क्यालकुलेसन गर्नुहोला। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा आज आम्दानीको घरमा छ। व्यापार, बिजनेस, व्यवसाय यी सबै कुराहरूको लागि निकै शुभ छ। सन्तान, प्रेम, अध्ययन अध्यापनका लागि पनि निकै राम्रो योग बनेको छ। कन्या राशि। कन्या राशि हुनेहरूले विचार गर्नुहोला। आज तपाईँका लागि सरकारी काम कारबाहीहरू कम्प्लिटली हुने योग बनेको छ। त्यसो हुनाले रोकिएका काम कारबाहीहरू अगाडि दसैँ अगाडि नै सक्न चाहनुहुन्छ भने आजको दिन निकै शुभ रहेको छ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा नवौँ भावमा छ। भाग्यको घरको चन्द्रमाले भाग्योदय बनाएको हुनाले आज अलिकति आशावादी हुनुपर्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा अष्टम भावमा छ। मृत्युस्थानको चन्द्रमा अलिकति अशुभ मानिन्छ। यसले विशेष गरी स्वास्थ्यलाई हानि गर्छ। त्यसो हुनाले हेल्थमा अलिकति बढी कन्सियस हुनुहोला र यात्रामा निकै ध्यान दिनुहोला। धनु राशि। धनु राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापार, व्यवसाय सबै कुराहरूको लागि राम्रो छ। प्रेम, सन्तान यिनीहरूका लागि पनि निकै शुभ रहेको छ। मकर राशि। मकर राशि हुनेहरूले चाहिँ आज अलिकति सन्तोषको सास फेर्न पाउने समय बनेको छ। केही बाधा बन्धनहरूबाट मुक्त भएर आज अलिकति रिलिफ भएको महसुस हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमाले आज प्रेमका लागि, सन्तान, अध्ययन अध्यापनका लागि त राम्रो फल दिइरहेको छ, तर कता कता पेटको स्वास्थ्य बिगार्ने र अलिकति अपमान पनि सामना गर्नुपर्ने हुनसक्छ, ध्यान दिनुहोला। राशिफलको अन्त्यमा मीन राशि। चौथो चन्द्रमा। चौथो चन्द्रमा भनेको चाहिँ तपाईँको मनलाई अस्थिर गराउनको लागि भनेको चन्द्रमा हो। सो आज अलिकति प्राणायाम, योगा, मेडिटेसन गरेर स्थिर रहने प्रयास गर्नुहोला। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।